चिया नास्ता लोगवाजी लिन जानुहोस् भन्नुहुन्छ उहाँले।
त्यो चिया नास्ता खाँदा तपाईँलाई पनि घाटा छैन, उहाँलाई पनि घाटा छैन, दुवैमा एउटा आत्मा बढेको छ होइन, एकअर्कामा प्रेम बढेको छ होइन।
घाटा छैन, आत्मा बढेको छ सर। मलाई खुसी लाग्छ सर, खुसी लाग्छ
हाम्रो सनातन धर्मले कति खुसी दिँदो रहेछ चाहँदाखेरि होइन, कति आत्मीयता बढाउँदो रहेछ।
चाहँदाखेरि मलाई मस्तै हर्ष लाग्छ सर, ठुलो हर्ष लाग्छ। आज मेरा बाबुबुवाहरू उहाँबाट यहाँ कोही ठुलो मान्छे जिम्मेदार आउन लाग्यो भने दर्शन हजुर दर्शन भन्ने, छेउती जान नपाउने गर्दाखेरि आजको दिनमा म उहाँहरूसँग अँगालो मारेर बस्छु।
हो थियो हिजोको दिन।
आयातित धर्म संस्कृतिहरू छ, त्यसको लागि हामी चम्किलो देखेर त्यसपछि लागेको मलाई अनुभूति हुन्छ। चम्किलो चिज अब जस्तै हामीहरूले के बिर्स्यौँ भने हामीले बिर्सिन नहुने कुराहरू हिजोको संस्कार संस्कृति र सभ्यता जुन हाम्रो पूर्वीय दर्शनले गाइड गर्दै आएको थियो। विश्वकर्माले बनाएको मूर्ति पुज्ने, तर विश्वकर्मालाई जब मन्दिर बनाएर भित्र राखिसकेपछि त्यही विश्वकर्मालाई मूर्ति पुज्न नदिने, त्यो किसिमको हाम्रो संस्कार अलिकति व्यापक भयो, त्यो बाहुनवाद हाबी भयो। त्यसमा के
विभेद आज कहीँबाट अन्त्य हुँदैछ? नेपालको विभेद आज धर्मप्रतिको जुन विभेद अन्त्य हुँदैछ त्यो कहीँबाट हुँदैछ भने दाङको घोराही उपमहानगरपालिका वाडा नम्बर 5 मा रहेको पाण्डेश्वर महादेवको मन्दिरको प्राङ्गणबाट सुरु हुँदैछ।
हजुर
यसलाई अन्त्य तपाईँहरूले गर्नुहुनेछ।
हजुर,
संस्कारलाई संस्कृतिलाई बोकेर ल्याएर पश्चिमाहरूले अहिले अनुसरण गरेका छन्, त्यसमा हामी खुसी हुनुपर्छ। किनभने हामीले राम्रो गरेको हुनाले नै त्यहाँ प्रचार प्रसार भयो। हाम्रो राम्रो चिजलाई उनीहरूले लगे। हामीले किन बिर्स्यौँ? हामी नक्कलीको पछि लाग्यौँ, उनीहरू सक्कलीको पछि लागेका छन्, तिनीहरूलाई पनि धन्यवाद दिनुपर्छ। हामीहरूले जुन हाम्रो पूर्वीय दर्शनमा लेखिएका हरेक कुराहरू, ती कुराहरूलाई उनले अनुसरण गरेर अध्ययन गर्दाखेरि यो चिज सक्कली रहेछ।
कसैलाई भेदभाव छैन सर। यिनी मन्दिरमा आफ्नो खुसीले दान दक्षिणा गर्छन्, पूजाआजा गर्छन्, सोध्छन्। अनि अब हाम्रो म बसेको त यहाँ त हजुरबुवाहरू बसेको उहाँ हो, बाजे हाम्रो हजुरबुवा जन्मिएको उहीँ माथि सुनकोटमा हो। हामी यहाँ पाँचौँ छौँ पुस्ता हो सर मेरो। अनि अहिले म यो मन्दिरमा दुई अवधि भयो उहाँका कार्यकालभित्र म छु, म धेरै खुसी लाग्छ।
छुवाछुतको कारणले पनि केही कमी हुन गयो, केही हुन गयो। तर म यहाँ पाण्डवेश्वर महादेव मन्दिरको अध्यक्षको नाताले पहिलो पटक म अध्यक्ष भएर आउँदाको पहिलो एक हप्ताभित्रमा 24 कोटी हाम्रो गायत्री हवन गर्ने बेलामा एकजना प्रेमबहादुर नेपाली हाम्रो जो दमाई हुनुहुन्थ्यो उहाँलाई नै धोती फेराएर ल्याएर यहाँ कोटी होमन गराएपछि
पाण्डेश्वर महादेवको मन्दिरको जुन अध्यक्षज्यूले जसरी आज विश्वकर्माको पनि अधिकार छ, सोनारको पनि अधिकार छ, नकर्मी सकर्मी अथवा सार्की जोसुकै सबैको सम्मान यसमा सहभागिता हुनुपर्छ, कसैलाई भेदभाव गर्नु हुँदैन भन्दै गर्दा यहाँबाट बाहिर चाहिँ यी शब्दहरू कतिका गएका छन्?
जसुकै यहाँ समानै छ, भेदभाव कुनै छैन।
28 सालमा नयाँ शिक्षा जब लागू भयो त्यसको अहिले आएर 80मा आएर 28 सालदेखि त्यसको बिस्तारै प्रभाव परेर अहिले 80मा आउने बेला प्रष्ट रूपले देखिएको छ। किनभने यति लामो अवधि लाग्दो रहेछ मान्छेको नैतिक शिक्षालाई धराशय पार्नको लागि भने 2028 सालमा जब अमेरिकाको सहायतामा नयाँ शिक्षा लागू गरियो, त्यो नै हाम्रो लागि सबैभन्दा अभिशाप थियो। जीको मन्दिरमा त्रिशूल हुनु स्वाभाविकै हो। त्यसको लागि मात्र किन ठुलो किन गराइयो भन्दाखेरि केही चिज पनि प्रचार प्रसार गर्नको लागि के भनौँ आकर्षित चिजहरू बनाउनु पर्ने। त्यो हुनाले विश्वको सबभन्दा हामीले गुगलमा चेक गरेर गुगलमै कहीँ नपाएपछि योभन्दा अल्गो र ठुलो ठुलो भनेको मेटलको यो।
दर्शकवृन्द नमस्कार, मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामी दाङ घोराही उपमहानगरपालिका वाडा नम्बर 5 मा रहेको पाण्डवेश्वर महादेवको मन्दिरको प्राङ्गणमा उपस्थित भइसकेको छौँ। यो एरियालाई धारापानी पनि भनिन्छ। हाम्रो देशको संस्कार संस्कृति सभ्यता साँच्चै लोप हुन लागेको हो कि भन्ने हामीहरूलाई पनि भान भइराखेको छ। हाम्रा छोराछोरीले, हाम्रा भाइ बहिनीहरूले आज संस्कृति विषय नै बिर्सिसकेको अवस्था छ। आज संस्कार नै बिर्सिसकेको, नैतिक शिक्षा नै सिद्ध्याइएको छ र हाम्रो चिज आज पश्चिमाले पढिराखेका छन्। जर्मन, बेलायत, अमेरिका जस्तो विश्वविद्यालयहरूमा संस्कृति पढाइ हुन्छ, तर हाम्रो देशमा किन लोप हुँदैछ, के कारणले लोप हुँदैछ, कसको कारणले लोप हुँदैछ भनेर हामीहरूले खोज गर्ने कोसिस गरिराखेका छौँ। यो चिजलाई प्रबन्धन गर्नुपर्छ। यो चिज हाम्रो हो, हाम्रो भूमिको, हाम्रो सनातन भूमि हो नेपाल भनेको भन्ने हामीहरूलाई भान भएर आज हामी यस ठाउँमा उपस्थित भएर हामी रिपोर्टिङ गर्ने कोसिस गरिरहेछौँ। संसारलाई यो सन्देश दिन चाहिरहेछौँ, सनातन वैदिक धर्मको भूमि नेपाल हो, अन्य राष्ट्र होइन। हामीहरूले संस्कार संस्कृति सिकाउनु पर्ने अन्य राष्ट्रलाई अब केही समय पछाडि उनीहरूले हामीहरूलाई सिकाउने, हामीमाथि हाबी हुने जुन एउटा रचिएको छ रचना, त्यो रचनालाई तोड्नुपर्छ भन्ने हाम्रो भनाइ पनि छ। हामी यही समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। यस मन्दिरका संस्थापक अध्यक्षज्यूलाई हामी केही प्रश्न गर्नेछौँ, अभियन्ता साथीहरू, युवा साथीहरूलाई केही प्रश्न गर्नेछौँ। किन आज हाम्रा यी चिजहरू लोप हुँदैछन्, अन्य धर्महरूको किन हाबी हुँदैछ भन्ने हाम्रो जिज्ञासा रहनेछ। आउनुहोस् दर्शकबिन। सर नमस्कार, हजुरको परिचय दिन्न।
धन्यवाद। म गणेश कुमार अधिकारी, यस पाण्डवेश्वर महादेव मन्दिर व्यवस्थापन समितिको अध्यक्ष।
तपाईँ अध्यक्ष हुनुहुन्छ, साह्रै खुसी लाग्यो। हाम्रो चिज अहिले लोप हुन लागिराखेको अवस्था छ। हाम्रो धर्म संस्कार संस्कृति पश्चिमाहरूले लगेर हरे राम हरे कृष्ण गरिसके, सिउँदोमा सिन्दुर लगाउनुपर्छ, पोते लगाउनुपर्छ, साडी लगाउनुपर्छ भनेर उनीहरूले भइसक्यो। हाम्रो देशका नारीहरू नाङ्गिने अवस्थामा छन्। हाम्रा छोराछोरी इङ्ग्लिसमा आज एकदमै पोख्त भएका छन्, आफ्नो संस्कार बिर्सिराखेका छन्। यो के कारणले हो? यो पाण्डवेश्वर मन्दिरले के गर्न खोजिरहेछ?
पहिलो प्रश्नमा त मैले के भन्छु भने नक्कली चिजहरू देख्दाखेरि चम्किला हुन्छन्, त्यसकारणले मान्छे चम्किलो चिजमा आकर्षण हुन्छ। त्यो भएर नै अहिले आयातित जो व्यवस्था छ, आयातित धर्म संस्कृतिहरू छ, त्यसको लागि हामी चम्किलो देखेर त्यसपछि लागेको मलाई अनुभूति हुन्छ। चम्किलो चिज अब जस्तै हामीहरूले के बिर्स्यौँ भने हामीले बिर्सिन नहुने कुराहरू हिजोको संस्कार संस्कृति र सभ्यता जुन हाम्रो पूर्वीय दर्शनले गाइड गर्दै आएको थियो, त्यसलाई हामीले बिर्सिएर हामीले पश्चिमा दर्शनको चमत्कारमा हामी विज्ञानको साथसाथमा अरू अहिले आएको नक्कली चिजहरूको पछि पछि लाग्यौँ। किनभने नक्कली चिज चम्किलो हुन्छ, त्यो चम्किलोको आधारमा नै मानिसहरू त्यतातिर बहकिन्छ। र यहाँले भने जस्तै हाम्रो संस्कारलाई संस्कृतिलाई बोकेर ल्याएर पश्चिमाहरूले अहिले अनुसरण गरेका छन्, त्यसमा हामी खुसी हुनुपर्छ। किनभने हामीले राम्रो गरेको हुनाले नै त्यहाँ प्रचार प्रसार भयो। हाम्रो राम्रो चिजलाई उनीहरूले लगे। हामीले किन बिर्स्यौँ? हामी नक्कलीको पछि लाग्यौँ, उनीहरू सक्कलीको पछि लागेका छन्, तिनीहरूलाई पनि धन्यवाद दिनुपर्छ। हामीहरूले जुन हाम्रो पूर्वीय दर्शनमा लेखिएका हरेक कुराहरू, ती कुराहरूलाई उनले अनुसरण गरेर अध्ययन गर्दाखेरि यो चिज सक्कली रहेछ, हामीले जो प्रतिपादन गरेका चिजहरू नक्कली रहेछन् भन्ने कुरा उनीहरूले बुझेर नै हाम्रो अहिलेका धेरै देशहरूमा हाम्रो पूर्वीय दर्शन पढाइ हुने युनिभर्सिटी, जस्तै बेलायतमा 5-7वटा युनिभर्सिटी भइसक्यो, फ्रान्स, जर्मन अनि गएर अमेरिका, सबै ठाउँहरूमा युरोपियन देशहरूमा हाम्रो युनिभर्सिटी खोलेर नै हाम्रो संस्कार पूर्वीय दर्शन के हो त भन्ने कुराहरू उनीहरूले अध्ययन गरिराखेका छन्। त्यसलाई हामीले खुसी मान्नुपर्छ। र हामीले यहाँ हाम्रो धर्म जोगाउनको लागि कुनै पनि बाली बचाउनको लागि, खेतीपाती बचाउनको लागि बार त बार्न सिक्नु पर्यो नि। बार बार्यो भनेपछि बाली बच्छ भन्ने हाम्रो पौराणिक कथन छ। र हामीले अलिकति लोप हुनुको कारणहरू मलाई लागेको, अब यो सबै सत्य नहोला, तर मलाई लागेको हामीले अलिकति बिचमा हाम्रो बाहुनवाद, जो बाहुनवाद भनेको एक प्रकारको त्यो सामन्तवाद हो। त्यो सामन्तवादमा छुवाछुत, हजुर हजुर, त्यो खोज बाहुनवाद भनेको त्यो सामन्तवाद हो।
हाम्रो खोज पनि त्यहीँनिर छ।
त्यो सामन्तवादमा के थियो भने छुवाछुत भन्नेलाई, छुवाछुत भन्ने जुन तत्त्वलाई अलिकति बढावा दियो। र अब विश्वकर्माले बनाएको मूर्ति पुज्ने, तर विश्वकर्मालाई जब मन्दिर बनाएर भित्र राखिसकेपछि त्यही विश्वकर्मालाई मूर्ति पुज्न नदिने, त्यो किसिमको हाम्रो संस्कार अलिकति व्यापक भयो।
हो।
त्यो बाहुनवाद हाबी भयो। त्यसमा के थियो, स्वार्थ लुकिएको थियो। किनभने।
बाहुनहरूले मात्रै त्यो पूजा गर्यो भनेपछि हामीहरूलाई मान्छन्, हाम्रो प्रभाव बढी बढ्छ भनेर त्यो किसिमको संस्कार हामीले बसाल्यौँ। त्यो संस्कारलाई चिरेर अगाडि बढ्नुपर्छ र हामी अहिले पछिल्लो समयमा त्यो त्यति लोभ भएर यति क्रिस्चियन भएर सकिने होइन। जस्तै यहाँ करिब करिब 3 लाखदेखि 5 लाख, 7 लाख, 10 लाख क्रिस्चियन भएका छन्। एउटा चिनमा नै अहिले 25 लाख हिन्दू भएको छ। हिन्दुत्व हाम्रो सकिँदैन, मासिँदैन, किनभने यहाँ यो नेपालैभरि लग्यो भने 3 करोड गर्छ भने अब अमेरिका बेलायतदेखि लिएर चिन, जापानहरू र इन्डोनेसिया लगायतका देशहरूमा जो हिन्दू धर्म प्रचार भइराखेको छ, हाम्रो कुल जनसङ्ख्याको भन्दा पनि बढी त्यहाँ भइराखेको छ र हिन्दुत्व मर्दैन। तर हामी संस्कारविहीन हुन थाल्यौँ हामी नेपाली। यसको दुःखको कुरा यो यहाँहरूले जो यो हाम्रो मेकिङ नेपाल पत्रिकाबाट जो यहाँहरूले खोजमूलक यो किन यस्तो भयो भनेर भन्नुभयो, मलाई धेरै खुसी लाग्यो। मिडिया मेकिङ नेपाल मिडियाबाट जुन यो के कारणले हाम्रो यहाँको हिन्दुत्व, यहाँको धर्म यहाँको किन कम हुँदै गयो भन्दाखेरि मैले त पहिले भनिहालेँ, यो नक्कली चम्किलो हुन्छ, चम्किलोलाई अलिकति टाठो तरिकाले हेरिन्छ। र बिचमा मैले भने त्यो छुवाछुतको कारणले पनि केही कमी हुन गयो, केही हुन गयो। तर म यहाँ पाण्डवेश्वर महादेव मन्दिरको अध्यक्षको नाताले पहिलो पटक म अध्यक्ष भएर आउँदाको पहिलो एक हप्ताभित्रमा 24 कोटी हाम्रो गायत्री हवन गर्ने बेलामा एकजना प्रेमबहादुर नेपाली हाम्रो जो दमाई हुनुहुन्थ्यो उहाँलाई नै धोती फेराएर ल्याएर यहाँ कोटी होमन गराएपछि उहाँ यहाँबाट भएको। र हाम्रो निरन्तर म अध्यक्ष भएदेखि निरन्तर मैले लोकबहादुर विकलाई सदस्यमा राखेर उहाँ र म एउटै हो, यो मन्दिर भनेको कामीको र उहाँ विक हुनुहुन्छ, अनि कामीको र बाहुनको भनेको बराबर यो मन्दिरको हक हो भनेर उहाँलाई सदस्यतामा राखेर अहिले पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई सोध्न पनि सक्नुहुन्छ यहाँ भेदभाव छ कि छैन भनेर। भेदभाव नगर्यो भने हाम्रो चिजलाई राम्रो बनाउनको लागि सबै जात जातिहरूले सहयोग गर्ने मैले अनुभूत गरेको छु। यही अनुसार नै हाम्रो यो संस्कार अगाडि बढाउनुपर्छ र यहाँहरूको खोजमूलक यो के भएको भनेको अति खुसी लाग्यो। यस्ता खोजमूलक भएर यो जहाँ कमी कमजोरी छ त्यो कमी कमजोरीलाई उजागर गरिदियो भने सुधार्ने मौका पाउँछ। कसै कसैले त सुधार्न मौका कसरी पाएको छैन, के गरे ठिक के गरे बेठिक भन्ने थाहा नपाएर पनि यो कुरा यस्ता कुरीतिहरू फैलाएको हुनसक्छ। यहाँहरूको माध्यमबाट ती कुराहरूलाई उजागर गरिदिनु भयो भने यो स्वत सुध्रेर जानेछ र हाम्रो धर्म जोगाउनको लागि, हाम्रो संस्कृति, हाम्रो पूर्वीय दर्शन जोगाउनको लागि मद्दत पुग्नेछ।
एउटा अन्तिम प्रश्न मैले यहाँसँग बुझ्न चाहेँ, आज हाम्रा विद्यालयहरूमा संस्कृति र नैतिक आज पढाइ नै हुँदैन, यसको मेन उद्देश्य के रहेछ, के बुझ्नुभयो?
यसमा मैले बुझेको कुराहरू यो सरकारको जो अहिले बनावट छ, म राजनीतिक कुरा त गर्न चाहदिनँ, तर सरकारको बनावट र हाम्रो व्यवस्थाको बनावट, यो बनावटमा के भने नैतिक शास्त्रलाई जो नैतिक शिक्षालाई त्यसलाई ध्वस्त पारेपछि अङ्ग्रेजी भने पाश्चात्य मुलुकको शिक्षाहरू भन्नाले यहाँ उ गर्नको लागि, गेन गर्नको लागि लाई सजिलो हुने, यो त अलिकति अप्ठ्यारो। नैतिक शिक्षाले त मान्छेहरू ओहो हामीले धर्म जस्तै धर्म आउँछ नैतिक शिक्षा भन्दाखेरि, अनि धर्म त्यो धर्म गऱ्यो भने त क्रिस्चियनहरू बनाउन सकिँदैन भनेर उनीहरूले त्यो किसिमको शिक्षा यहाँ लादेका छन् पश्चिमाहरूले। तर मलाई लाग्छ 28 सालमा नयाँ शिक्षा जब लागू भयो त्यसको अहिले 28 सालमा नयाँ शिक्षा जब लागू भयो त्यसको अहिले आएर 80मा आएर 28 सालदेखि त्यसको बिस्तारै प्रभाव परेर अहिले 80मा आउने बेला प्रष्ट रूपले देखिएको छ। किनभने यति लामो अवधि लाग्दो रहेछ मान्छेको नैतिक शिक्षालाई धराशय पार्नको लागि भने 2028 सालमा जब अमेरिकाको सहायतामा नयाँ शिक्षा लागू गरियो, त्यो नै हाम्रो लागि सबैभन्दा अभिशाप थियो, जो यो मुलुकको नैतिक शिक्षा धराशय हुनको लागि, यसो विच्छेद हुनको लागि 2028 सालबाट सुरु गरेर अहिले 2080मा आउने बेलामा करिब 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 70% समाप्त भएको अनुभूति पाएको छु मैले। हजुर, यसमा किनभने यो त नेपाल सरकारकै कमजोरी हो, उसको शिक्षा नीतिलाई नै दोष दिनुपर्छ।
मैले अन्तिममा अर्को एउटा प्रश्न पनि जोड्न चाहेँ। विश्वकै सबैभन्दा अल्गो त्रिशूल भनेर चाहिँ हामीहरूले सुनेर यो ठाउँमा आएको 55.55 मिटर अल्गो छ भन्ने पनि हामीहरूले सुन्यौँ होइन? यो विश्वकै साँच्चै सबैभन्दा अल्गो त्रिशूल हो, यसरी बुझ्न सकिन्छ।
अलिकति अब त्रिशूल भरिको उद्देश्यको कुरा गर्दाखेरि अब शिवजीको मन्दिरमा त्रिशूल हुनु स्वाभाविकै हो।
र यसको मेन उद्देश्य के हो?
त्यसको लागि मात्र किन ठुलो किन गराइयो भन्दाखेरि केही चिज पनि प्रचार प्रसार गर्नुको लागि के भनौँ आकर्षित चिजहरू बनाउनु पर्ने। त्यो हुनाले विश्वको सबभन्दा हामीले गुगलमा चेक गरेर गुगलमै कहीँ नपाएपछि योभन्दा अल्गो र ठुलो ठुलो भनेको मेटलको, यो सिमेन्टको योभन्दा ठुलाहरू पनि छन् बनेका होलान्, ठुला मेटल पञ्चधातुबाट निर्माण भएको यति ठुलो अहिलेसम्म गुगलमा अर्को निर्माण भएको छैन।
यो पञ्चधातुबाट बनेको,
यो पञ्चधातुबाट निर्माण गरिएको हो।
यसको लागत कति भयो?
यो लागत करिब करिब 92 लाखको लागतमा बनेको छ। तर त्यो मेटललाई मात्रै नभएर यो फिल्ड यो जति संरचना बनेको छ करिब करिब 1 करोडमा यो तयार पारिएको हो त्यो बेलामा। र यो सबैभन्दा बढी प्रचार प्रसार हुनुको कारण के हो भनेपछि यसमा नेपाल सरकारको 1 रुपियाँ पनि लागेको छैन। जो भक्तहरूको नाम टाँसिएको छ यहाँ स्तम्भमा, उहाँहरूको सहयोगबाट हाम्रो मेहनतबाट यो निर्माण भएको हो।
हस्, धन्यवाद अध्यक्षज्यू।
ल, धन्यवाद छ
सर अलिकति अगाडि आइदिनुहोस् न, हजुरको परिचय दिन्न।
मेरो परिचय लोकबहादुर विश्वकर्मा, धारपानी, धारणा 5।
तपाईँ यस मन्दिरको सदस्य हुनुहुन्छ। नेपालमा बाहुनवादको हाबी भएकोले गर्दाखेरि केही धर्म परिवर्तन गरेर व्यक्तिहरू गएका हुन् भन्ने अध्यक्षज्यूले भनिसक्नुभयो। त्यसैले कहीँ पनि कुनै पनि शास्त्रमा कुनै पनि छुवाछुत छैन, सबै सम्मान हुन्, कर्मको आधारमा वर्गीकरण गरिएको हो यो समाज भन्ने हामीहरूले पनि बुझेका छौँ। अहिलेको परिस्थितिमा जसरी हामीहरूलाई तल्लो जात भनियो भनेर जुन धर्म परिवर्तन गर्ने एउटा सिलसिला चलेको छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ र तपाईँहरू अब कसरी अगाडि बढ्नुहुन्छ?
अब कसरी हेरेको थियो भन्दाखेरि सर, योभन्दा अगाडि 3जना सदस्य अध्यक्षहरू हुनुभयो। त्यस बेला पनि म थिएँ। एउटा पोषण हो बुढाथोकी, एउटा हो नन्नापानीजी, उहाँको पालामा पनि थिएँ। अनि एकजना को हुनुहुन्छ अरे सर, एकजना नै लक्ष्मीकान्तको पालामा पनि म यहाँ थिएँ।
लक्ष्मीकान्त।
र उहाँहरूकोमा त्यत्तिको उहाँहरू 3जना, एउटा गोपाल बुढाथोकी उहाँ पनि अध्यक्ष हुनुभएको थियो। अलिकति त्यसमा हामीहरू अलिकति टारेर बस्ने अवस्था थियो सर उस बेला है, 3जनाको कार्यकालभित्र अनि टारेर बस्ने अवस्था थियो।
त्यतिखेर चाहिँ
त्यसपछि उहाँहरू चाहिँ स्वर्गवास भएपछि अनि हाम्रो गणेशजी यहाँ चाहिँ अध्यक्ष हुनुभयो। त्यस कार्यकालभित्र अहिले 2 अवधि हुन्छ उहाँको। अनि उहाँले यहाँ जहाँ पनि जुनै ठाउँमा हामी बाहिर जाँदाखेरि पनि लौ लौ आज यो चिज ल्याउनुहोस्, समय हामी समान त छौँ, एउटै टेबलमा बसेर सम्मान हो अरे।
सम्मान हो।
उहाँले सम्मान गर्नुहुन्छ मलाई, लोकबहादुरलाई टिका भन्नुहुन्छ, एउटै टेबलमा बसेर हामीले खाना खान्छौँ। अहिले मलाई खुसी लाग्छ हजुर, अनि खुसी लाग्छ।
र तपाईँलाई खुसी लाग्दै गर्दाखेरि कतिको तपाईँको समाजमा अहिले यो कुराहरू छरिएको छ?
छरिएको
यो पाण्डवेश्वर महादेवको मन्दिरको जुन अध्यक्षज्यूले जसरी आज विश्वकर्माको पनि अधिकार छ, सोनारको पनि अधिकार छ, नकर्मी सकर्मी अथवा सार्की जोसुकै सबैको सम्मान यसमा सहभागिता हुनुपर्छ, कसैलाई भेदभाव गर्नु हुँदैन भन्दै गर्दा यहाँबाट बाहिर चाहिँ यी शब्दहरू कतिका गएका छन्, त्यो समाजमा कतिको तपाईँले लगिराख्नु भएको छ?
जसुकै यहाँ समानै छ, भेदभाव कुनै छैन। यो नै मैले सुने पनि छु, मेरा इष्टमित्रहरू आउनुहुन्छ बाहिरबाट, बर्दिया भयो अनि तपाईँको चाहिँ पश्चिमतिर पूर्वतिरबाट आउनुहुन्छ। पहिलाको जस्तो यहाँ रहेनछ, अहिले साम्य भएछ, यो बहुत खुसी लाग्यो हामीलाई भनेर उहाँहरूले प्रशंसा गर्नुहुन्छ। र म यहाँ भएको उहाँहरूले पनि ओहो तपाईँ यहाँ हुनुभएको हामीलाई ठुलो चाहिँ उपलब्धि भयो भन्नुहुन्छ। उहाँहरूलाई मैले मागेर पनि प्रसाद दिन्छु। अब भित्रबाट चाहिँ भित्रै गएर कोही चाहिँ पुरानो मान्छेहरू आउनुहुन्छ, उहाँलाई चाहिँ भित्र हेर्ने लाग्यो भने यहाँ भित्र लगेर मैले हेर्न राम्रोसँग उहाँहरूलाई दिन्छु, यस्तो भएछ भनेर यहाँहरूले सारा चाहिँ हेर्नुहुन्छ। तर उहीँकै then हो। जहाँसम्म यो यति यहाँ प्रगति हुनु यहाँको चाहिँ सबै पहिला
विभेद आज कहीँबाट अन्त्य हुँदैछ। नेपालको विभेद आज धर्मप्रतिको जुन विभेद अन्त्य हुँदैछ त्यो कहीँबाट हुँदैछ भने दाङको घोराही उपमहानगरपालिका वाडा नम्बर 5 मा रहेको पाण्डेश्वर महादेवको मन्दिरको प्राङ्गणबाट सुरु हुँदैछ।
हजुर
यसलाई अन्त्य तपाईँहरूले गर्नुहुनेछ, यो नेपाल अधिराज्यभरि फैल्याउनु हुनेछ यी भनाइहरू।
हजुर हजुर हजुर। हामीले यो नेपाल अधिराज्यभरि धेरै गइसक्यो। मान्छेले यहाँ आएर सोध्छन् पनि, कसैलाई कसैलाई भेदभाव छैन सर। यिनी मन्दिरमा आफ्नो खुसीले दान दक्षिणा गर्छन्, पूजाआजा गर्छन्, सोध्छन्। अनि अब हाम्रो म बसेको त यहाँ त हजुरबुवाहरू बसेको उहाँ हो, बाजे हाम्रो हजुरबुवा जन्मेको उहीँ माथि सुनकोटमा हो। हामी यहाँ 5औँ 6औँ पुस्ता हो सर मेरो। अनि अहिले म यो मन्दिरमा 2 अवधि भयो उहाँका कार्यकालभित्र म छु। म धेरै खुसी लाग्छ हजुर। होटलमा पनि हामी बसेर खान्छौँ, सँगै खान्छौँ।
सँगै खानुहुन्छ।
मैले चिया नास्ता लोगवाजी लिन जानुहोस् भन्नुहुन्छ उहाँले।
त्यो चिया नास्ता खाँदा तपाईँलाई पनि घाटा छैन, उहाँलाई पनि घाटा छैन, दुवैमा एउटा आत्मा बढेको छ, होइन?
घाटा छैन, आत्मा परेको छ सर। मलाई खुसी लाग्छ सर, खुसी लाग्छ
एकअर्कामा प्रेम बढेको छ, होइन? हाम्रो सनातन धर्मले कति खुसी दिँदो रहेछ चाहँदाखेरि, होइन?
चाहँदाखेरि मलाई मस्तै हर्ष लाग्छ सर, ठुलो हर्ष लाग्छ।
कति आत्मीयता बढाउँदो रहेछ।
आज मेरा बाबुबुवाहरू उहाँबाट यहाँ कोही ठुलो मान्छे जिम्मेदार आउन लाग्यो भने दर्शन हजुर दर्शन भन्ने, छेउती जान नपाउने गर्दाखेरि आजको दिनमा म उहाँहरूसँग अँगालो मारेर बस्छु, सँगै खान्छु, गर्व लाग्छ रहेछ।
हो, के हो हिजोको दिन? गर्व लाग्छ, यो देश मेरो पनि रहेछ, यो सनातन भूमि हाम्रो पनि रहेछ, यहाँ कसैको एकल राज्य होइन रहेछ, यो शास्त्र एकलले बनाएको होइन, बहुभाषी बहुधार्मिक व्यक्तिहरूले बनाएको रहेछ भन्ने बल्ल थाहा भयो।
ए होइन रहेछ। हजुर हजुर, धार्मिक मान्छेमा अझै धर्म रहेछ सर, हिन्दू धर्म रहेछ। मलाई जहाँसम्म मरेको रहेछ, यो जिउँदो भयो सर महादेव मन्दिर।
मरेको रहेन रहेछ, अब यो जिउँदो भयो पाण्डेश्वर महादेवको मन्दिरको प्राङ्गणबाट।
हजुर, मलाई यो गर्व लाग्छ सर।
हस्, खुसी लाग्यो सर। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो? हामीहरूले अहिले यहाँका अध्यक्षज्यूसँग जुन कुरा गऱ्यौँ, मलाई आफैलाई एकदम गर्व लाग्यो। अब यो देशमा हाम्रो सनातन वैदिक धर्म कहीँबाट बच्नुपर्छ, कहीँबाट धर्ममा कुनै पनि प्रहार छैन भन्ने कसैले शिक्षा लिनुपर्छ भने कुनै जातीयतामा अथवा जानु हुँदैन अथवा कुनै पनि शास्त्रमा यो जात त्यो जात लेखिएको छैन भन्ने जुन अनुभूति यो पाण्डेश्वर महादेवको मन्दिरका अध्यक्षज्यूले जुन तरिकाले भन्नुभयो र सदस्य हाम्रो जो हामीहरूले तल्लो जात भनेर भन्थ्यौँ, होइन, हामी त बराबर सम्मान हो हामीहरू, कहीँ कतै पनि हाम्रो के अरे कहीँ पनि चुक होइन, यो हाम्रा बाहुनवादहरूले बिगारेको भन्ने जुन अघि अध्यक्षज्यूले पनि भनि नै सक्नुभयो र उहाँ सरले पनि हामी विश्वकर्मा होस् अथवा परियार होस् अथवा कुनै पनि जात होस्, कोही पनि कहीँ पनि छुवाछुतको कहीँ पनि केही लेखिएको छैन भन्ने कुरा जुन उहाँहरूले दिनुभयो, साँच्चै यो शिक्षा आम नेपाली जनताले लिनुपर्छ। हाम्रो पर्यटक, यो धार्मिक पर्यटक स्थल विभिन्न जिल्लामा यस्ता यस्ता पर्यटक स्थलहरू छन्। हाम्रो सनातन वैदिक धर्मको यस भूमिमा 33 कोटी देवी देवताले बास गरेको यस भूमिमा तपाईँ जहाँ जानुभयो भने त्यहीँ हाम्रा विभिन्न देवी देवताहरू हामीहरूले पाउँछौँ। यो देवी देवता पाउने भूमिमा हामीले यो जात र त्यो जात गर्नु हुँदैन, कर्मको आधारमा जात छुट्याइएको हो। कोही विश्वकर्मा भयो भने उहाँहरूले एउटा चाहिँ शिल्पीकारको आधारमा तपाईँलाई उहाँहरूको मूर्ति चल्ने, मूर्ति पूजा गर्न नपाउने, यो कहीँ पनि लेखिएको छैन भनेर अध्यक्षज्यूले पनि भन्नुभयो। एकदमै गर्वको साथ हामी के भन्छौँ भने अब तपाईँहरू एकचोटि सिक्नुहोस्, एकचोटि दाङ घोराईको यो पाण्डेश्वर महादेवको मन्दिरमा आएर दर्शन गर्नुहोस् र यहाँका अध्यक्षज्यूसँग पनि केही कुरा सिकेर जानुहोस् भन्ने हामी पनि तपाईँहरूलाई सुझाव दिँदै आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनको लागि नबिर्सिनुहोला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।